Jan Xiao Ji Xiang Ge Ba Lo Ban Te Na She Ra Ba Ru Di Ta Le Ban Jin Ban Jam Yang Che Ge Ji Gong Bo Jam Bi Yang La Cha Cha Lo Namo Are Lai Ke Na Lu Da Jin Da Du Bom Da Da Be Ke Nam Da Ro Wa Gun Ge Da Nam Chi Zang Ba Tam Je Ge Du Da Gi Chue Ten Du Shem Ya Nam Gi Sam Ban Tang Lo Yi Je Da Ji Da Ba Che Jong Tun Bo Te Ba Yi Chue Ge Gor Lo Gor Du So. नमस्ते लसु फ्याफुल्ला सम्पूर्णमा। आज चाहिँ म यो जुन नेपाली भाषामा अनुवाद भएको जुन तुमाङको पहिलो पाठमा रहेको चाहिँ आर्य मञ्जुश्री ज्ञान सत्पसे परामर्थ नमा सङ्गीति बिहार त्यसमा भन्ने चाहिँ यो अब नेपाली भाषामा म वाचन गर्दैछु। यसमा लामा भाषामा चाहिँ फपा जम्बल एसे सिम्बे तुन तम्बा छन्याङ धप्पा जोबे सुसो भन्ने छ। यो चाहिँ आर्य मञ्जुश्रीको प्रार्थना हो, अब स्तुति भनौँ। यो चाहिँ म अब नेपालीमा वाचन गर्छु है। लामा भाषामा त हामीले सधैँभरि गरिरहेछौँ कतिपय, अनि नेपाली भाषामा के के रहेछ अब केही शब्द हामीले बुझ्नु पनि सकिन्छ, कुनै नबुझ्नु पनि सक्छ। बुझे पनि नबुझे पनि अब हामीले राम्रोसँग ध्यानसँग पढ्यो भने अथवा पढ्न नसकेर पनि सुनेर पनि हामीलाई चाहिँ अब धेरै नै लाभ हुन्छन्। किनकि उहाँ चाहिँ एकदम महाविद्याधर विद्या सिद्धिको चाहिँ आर्य मञ्जुश्री हुनुभएको हुनाले उहाँको ज्ञान हामीलाई पनि लाभ होस् भनेर चाहिँ हामी पनि केही प्रार्थना गर्दैछु। अन्तिमसम्म सुनिदिनु होला। मैले अब त्यसमा कुनै भुलचुक भएमा अथवा कुनै अब मिस्टेक भएमा क्षमा गर्नुहोला। पढ्दै जाँदाखेरि त्यति शुद्ध नहोला, मैले जानेसम्म म पढ्छु है त। ल सो म अब अनुमति चाहन्छु। आर्य मञ्जुश्री ज्ञान सत्पासे परामर्थ नम सङ्गीति विहार तिस्मा मञ्जुश्री ज्ञान सत्पस्य परामर्थ नम सङ्गीति मञ्जुश्री कुमार भूतमा वन्दना भनेर चाहिँ सुरुमा यसरी वन्दना चलाउनु भएको रहेछ। पाठहरू विस्तृतमा पढ्ने प्रयास गर्छु। अध्यायन ज्ञान गाथा। यसपछि श्रीमान वज्रधर दमन गर्न कठिनलाई दमन गर्नमा श्रेष्ठ तिनै लोक विजय गरेका वीर गुह्य ज्ञानका राजा कुले शिशो फग्रेको सेतो कमल जस्तै आँखा राम्ररी फुलेको कमल जस्तो मुहार आफ्नो हातले उत्तम वज्रलाई माथि फाल्दै फेरि हातमा लिँदै गरेका भ्रिकुटी तरङ्ग धारण गरेका अनन्त वज्रपाणिका गणहरू विनीत गर्न कठिनलाई विनीत गरेका भयङ्कर रूप धारण गरेका वीरहरू प्रज्वलित वज्रको टुप्पो माथितिर फ्याँक्दै आफ्नै हातले समातेका महाकरुणाले युक्त भई प्रज्ञा र उपायद्वारा प्राणीलाई हित गर्नमा श्रेष्ठ आनन्दले सन्तुष्ट भई प्रमुदित हृदय भएर पनि क्रोधी रूप धारणा गरेर बुद्धचार्य गरिरहेका नाथहरूले शिर निहुरिएकाहरूसँग साथमा रही नाथ भगवान तथागत सम्यक सम्बुद्धमा वन्दना गरेर अञ्जलिबद्ध भएर भगवानको सम्मुखमा यस्तो बिन्ती गरे। जगतका स्वामी ममाथि अनुग्रह गरेर मेरो हित गर्न र मलाई करुणा गरी मायाजाल नाम अभिसम्भूतिको जसरी भए पनि म लाभी हुन पाऊँ। प्रज्ञोपायको अभिन्न स्वरूप क्लेशले युक्त मन व्याकुल गरी ज्ञानको धाममा मग्न भएका सम्पूर्ण प्राणीलाई हित गर्न र अनुत्तर फल प्राप्त गरून् भन्ने आशयले भगवान शास्ता सम्बुद्ध जगतका गुरुले बताउनुहोस्। महाशयको तत्त्वको ज्ञान इन्द्रेणीको आशय बुझ्ने परम ज्ञानीले भगवानको ज्ञानकायको रूपमा महान उष्णीषयुक्त सप्ताधिपति मञ्जुश्री ज्ञान सत्वको रूपमा ज्ञानकाय भई स्वयं उत्पन्न हुनुभएका गम्भीर अर्थले युक्त अति नै उदार अतुलनीय महान अर्थ भई प्रशान्त भएको आदि मध्य र अन्तमा कल्याण गर्ने यो परमोत्तम नाम सङ्गीति हो। अतीतका बुद्धहरूद्वारा उपदेशित यो नाम सङ्गीति भावी बुद्धहरूले पनि उपदेश गर्नुहुने, अहिलेका सम्बुद्धहरूले पनि बारम्बार उपदेश दिइ नै रहेको मायाजाल महातन्त्र यसबारे महावज्रधारहरू तथा गुह्य मन्त्रधारहरू अनन्तित अप्रामाण्य सङ्ख्यामा हेरेकालाई बारम्बार सम्यक रूपमा बताउनु भएको छ। मैले पनि यसलाई ग्रहण गर्नेछु। दृढ आशय निश्चित उत्पन्न नभएसम्म नाथ सम्यक सम्बुद्ध सबैको गुह्य ज्ञान धारण गर्नेमा हुन सक्नको लागि सम्पूर्ण क्लेशलाई नाश गरी अज्ञान सम्पूर्णलाई हटाउन प्राणीहरूको आशय अनुरूप विशेष किसिमले प्रकाश पार्नुहोस्। गुह्यका राजा वज्रपाणिले तथागतमा यसरी बिन्ती चढाएर अञ्जलिबद्ध भई प्रार्थना गरी आदरका साथ निहुरेर भगवान सम्मुख बस्नुभयो। अध्ययन ज्ञान गाथा समाप्त भयो। प्रतिवचन ज्ञान गाथा। अनि भगवान शाक्यमुनि दुई पात मध्येमा श्रेष्ठ सम्बुद्ध कल्याण गर्ने जिब्रो आफ्नै मुखबाट अति लामो निकाली बटार्नुभयो। त्रिलोकमा नै रश्मिले उज्यालो पार्नुभई चार मार शत्रुहरूलाई विनीत गर्ने लोकको त्रिदुर्गतिलाई शोधन गरी मुसुक्क हाँस्नुभयो। सुमधुर ब्रह्म वचनद्वारा त्रिलोक सम्पूर्ण सन्तुष्ट पार्ने गरी महाबली वज्रपाणि गुह्यका राजालाई फेरि भन्नुभयो, साधु श्री हे वज्रधर वज्रपाणि, तिमीलाई साधुवाद छ। सत्पहित गर्नको निमित्त तिमीले महाकरुणाले युक्त भएर मञ्जुश्री ज्ञानकायको नाम सङ्गीति ठुलो हित गर्ने हो, विशुद्ध भएको पाप नाश गर्ने मबाट सुन्ने प्रयास गर्यौ। हे गुह्यका अधिपति, तिमीलाई साधुवाद छ। त्यसैले तिमीलाई मैले राम्ररी बताउने छु, तिमीले एक चित्त गरी सुन। हो भगवान हुन्छ भनी बिन्ती गरे। प्रतिभाजन ज्ञान गाथा छठ समाप्त भयो। छठकुलावलोकन ज्ञान गाथा। त्यसपछि भगवान शाक्यमुनि गुह्य मन्त्र सम्पूर्ण महाकुल गुह्य मन्त्र विद्याधारका कुल तीन कुललाई अवलोकन गर्नुभयो। लौकिक र लोकोत्तर कुल, लोक अलोक महाकुल अग्रणी महामुत्तर कुल समेत महावस्ने अति महान कुल छठ कुल बलक ज्ञान गाथा समाप्त भयो। मायाजाल विश्व सम्भूति क्रम गाथा। छवटा गुह्य मन्त्र राजा अध्याय भई उदय भएको अनुपादन धर्मको बारे शाक्यमुनि वागीश्वरले यो गाथा आज्ञा भयो। आ आ इ ए उ ऊ ए ऐ ओ औ अम आ बुद्धो हृदय ज्ञानमूर्तिरहं बुद्धो बुद्धानं त्रयतिन ॐ वज्रे तृष्णा दुःखा प्रज्ञा ज्ञान मूर्ता ते ज्ञानाकाय वगेश्वर अरपजनाय ते नमः। वज्रधातु मण्डल ज्ञानगत। यसरी भगवान बुद्ध आकारबाटै सम्बुद्ध हुनुभयो। आकार सबै वर्णहरूको अग्रणी महान अर्थयुक्त अपरिवर्तनीय परम छदार हो। प्राणकै प्रति भए तापनि प्रतीत नभएको शब्दद्वारा वर्णन गर्न नसकिने सबै अभिव्यक्तिको अग्रहेतु भएको सबै शब्दहरूलाई प्रकाश पारिदिने महापूजनीय उहाँ महारागी सबै सत्वहरूमा स्नेह गर्दछु। महापूजनीय भई महाक्रोधी भएर सम्पूर्ण क्लेशहरूको महाशत्रु हुनुहुन्छ। महापूजनीय भएर महामोही हुनुहुन्छ। मोहयुक्त चित्तले मोहलाई नाश गर्दछ। महापूजनीय उहाँ महाक्रोधी भएर महाक्रोधीका महाशत्रु हुनुहुन्छ। महापूजनीय उहाँ महालोभी छ, सम्पूर्ण लोभ नाश गर्दछ। उहाँको महान इच्छा नै सबैको लागि महासुख, महाआनन्द र महास्नेह हो। महाकाया रूप पनि अति विशाल छ। महावर्णले युक्त शरीर अति शक्तिशाली छ। नाम पनि महान भई अति उदार छ। महाविपुल मण्डल भएर व्यापक रूपमा फैलिएको छ। महाप्रज्ञाको अयुत धारण गरी महाक्लेशको निम्ति परम अंकुश भएका, महाइच्छा महाकीर्ति भएका, महाज्योति महान प्रकाश भएका, महामाया धारण गरेका, वित्तान महामायाको अर्थ सिद्ध गरेका, महामायाको आनन्दमा आनन्दित भएका, महामायाको इन्द्रजालले युक्त भएका, महादानपति मध्येमा श्रेष्ठ, महाशील धारणा गर्नमा आग्रह भएका, महाशान्ति धारणा गरी धीर भएका, महावीरले युक्त भई पराक्रमी हुनुभएका, महाध्यानमा समाधिस्थित भई महाप्रज्ञाले युक्त काया धारणा गरेका, महाबली भई उपायले युक्त प्राणिदान र ज्ञानको सागरै हुनुभएका, अपरिमेय महामैत्रीको स्वभाव गरी महाकरुणाले मन अगाडि बढाएका, महाप्रज्ञाले युक्त महान बुद्ध भएका, महाउपाय गरी महान हुनुभएका, महाऋद्धिको बलले युक्त भई महावेगको महागति भएका, महाऋद्धिसहित भई महाख्याति भएका, महाबलसहित पराक्रमी हुनुभएका, भावरूपी महापर्वत छेदन गरेका, महावज्र धारण गरी अविनाशी भएका, अत्यन्त क्रूर र महारौद्र रूपले महाभयङ्करहरूलाई भयभीत गराउने परम विद्याले युक्त हे नाथ महागुह्य परम मन्त्रधारी गुरु, महायानको मार्गमा स्थित भएका महायानको मार्गमा श्रेष्ठ हुनुहुन्छ। वज्रधातु महामण्डल गाथा चतुर्दश समाप्त भयो। सुविशुद्ध धर्म धातु ज्ञान गाथा। महावैरोचन बुद्ध महामौनी महामुनि गुह्य मन्त्रको रीतले उद्भव भएका स्वयं महामन्त्रका रीत हुनुभएका दश पारमिता लाभ गरी 10 पारमिता नै आश्रित हुनुहुन्छ। 10 पारमिता विशुद्ध गरी 10 पारमिताको मार्ग नै हुनुहुन्छ। नाथ भूमिका अधिकारी 10 भूमिमा नै प्रतिष्ठित हुनुहुन्छ। विशुद्ध 10 ज्ञानको स्वरूप भई विशुद्ध 10 ज्ञान धारणा गर्नुहुन्छ। 10 आकार र 10 अर्थको आशय सहितले मुनिन्द्र 10 बलले युक्त छ। कोही बाँकी नराखी सबैको हित गर्ने 10 आकारको वशिताले युक्त महान हुनुहुन्छ। अनादिदेखि निष्प्रपञ्च स्वभावले शुद्ध तथा स्वभाव सत्यवादी भई वचन नबदल्ने, जस्तो बोल्नुहुन्छ त्यस्तै गर्नुहुन्छ। अन्तभावी भई उदयको देशना गर्ने, सम्यक अन्तमा विशुद्ध भएर रहनुहुन्छ। अनात्माबारे सिंह गर्जन गरी तीर्थक पशुहरूलाई तर्साउनुहुन्छ। सबैको हित गर्ने क्षमता भएको तथागतको मन जस्तै तीव्र गति छ। शत्रुमाथि विजय गर्ने जित विजय चक्रवर्ती जस्तै महाबली हुनुहुन्छन्। गणको आचार्य, गणमध्ये उत्तम, गणका स्वामी, गणपति शक्तिवान, अत्याधिक शक्ति र चेष्टा धारणा गरी अरूको अगुवाईमा नपर्ने महाचार्यमा रहनुहुन्छ। वागीश्वर वाका अधिपति, वचनमा निपुण, आनन्द वचनमा अधिकार भएका, सत्यवादी भई सत्य नै बोल्ने, चार आर्य सत्यको देशना गर्नुहुन्छ। अभयवर्तिक भविष्यमा जन्मनु नपर्ने, जङ्गलका गैँडा झैँ प्रत्येक बुद्ध नायक निर्णयको विविधताद्वारा उत्पन्न भएका महाभूतको एउटै हेतु हुनुहुन्छ। असप क्लेश क्षय गरेका भिक्षु र अरहत, राग त्यागेर इन्द्रियलाई जितेका, सुख प्राप्त गरी निर्भय लाभ गरेका, निष्कलङ्कित भई शीतलता प्राप्त गर्नुभएको छ। विद्या र आचरणले युक्त हुनुभएका सुगत लोकलाई परम रूपले जान्नुहुन्छ। म मेरो भन्ने ग्रह त्यागेका दुई सत्यको रितमा अवस्थित हुनुहुन्छ। भवन्तमा पुगेका गर्नुपर्ने गरी अवज्ञ स्थानमा रहेका ज्ञान मात्रै नै निश्चित रूपले प्रकाश गरी प्रज्ञा खड्गले अज्ञान नाश गरेका सद्धर्म धर्मराज प्रभस्वरयुक्त लोकमा परम आलोक प्रकाश गर्ने धर्मेश्वर धर्मराज शुभश्रेष्ठ मार्ग उपदेशक संकल्प सिद्ध गरेका सिद्धार्थ विकल्प पूर्णतया सबै लागेका निर्विकल्प अक्षय धातु परम धर्म धातु अविनाशी हुन्। पुण्यवान पुण्यको पुञ्ज ज्ञान र ज्ञान उत्पत्तिको महास्थान ज्ञानवान भई यावत र यथावत ज्ञान जानेका दुई सम्भारको पुञ्जले सुसम्पन्न छ। स्वास्थ्य नित्य विजयी योगी ध्यानमा नै मन गर्ने मन भएका प्रतिस्वशेषी अचल परमादिदेखि नै त्रिकायाधारी बुद्धको पञ्चकायको स्वरूप पञ्चज्ञानको अधिपति विभु उहाँ पञ्चबुद्धको मुकुटले युक्त भई पञ्चचक्षु भएरै पनि अनासक्त छ। सम्पूर्ण बुद्धहरूका जन्मदाता बुद्ध पुत्रहरूमा व्रत हुनुहुन्छ। ज्ञानको उद्भवद्वारा जन्म स्थान त्यागेका धर्मको जन्मस्थान भई भवता नाश गरेका साह्रै कठोर एउटै वज्रको स्वरूप जन्मन साथै प्राणीको नाथ हुनुभएका आकाशबाट उत्पन्न स्वयम्भू प्रज्ञा ज्ञानको रागो नै हुनुहुन्छ।
महादीप्त वैरोचन ज्ञानको ज्योति प्रकाशमान जगतका प्रदीप ज्ञानको आलोक महातेज प्रभासु विज्ञाको श्रेष्ठ राजा मन्त्रको स्वामी गुह्य मन्त्रको राजा महा अर्थकारक महास्निस अद्भुत उष्णीष आकाशका अधिपति अभित्त ज्ञान दर्शक सम्पूर्ण भूतहरूको परम सम्पाद सम्पूर्ण प्राणीहरूलाई आनन्द दिने चक्षु भएका विविध रूपमा उद्भव हुने तपाई पूजनीय मान्यवर महर्षि त्रिकुलधारी गुह्य मन्त्रधारी महासमयको गुह्य मन्त्रधारी श्रेष्ठोत्तम त्रिरत्नधारक परमोत्तम त्रियान देशक अमोघपाश भएकोले विजय हुनुहुन्छ। वज्रपाश हुनाले महाग्राही हुनुहुन्छ। वज्र अङ्कुशको महापाश लिई वज्र भैरवको रूप भयङ्कर हुनुहुन्छ। विशुद्ध धर्म धातु ज्ञान गाथा पञ्च समाप्त भयो। संस्कृतको मूलमा अन्तिम वाक्यको अंश मात्र सुविशुद्ध धर्म धातुमा राखेर बाँकी घाँस आदर्श ज्ञान गाथामा राखिएको छ। धारणी सङ्ग्रहमा यो पुरै वाक्यलाई आदर्श ज्ञानमा राखिएको छ। यहाँ श्लोक मिलाउन पुरै सुविशुद्ध धर्म धातु ज्ञान गाथामा राखिएको छ। आदर्श ज्ञान गाथा। छठ मोक्ययुत क्रोधका राजा प्रणेत राजट अभुज महाबली हाडका गहना लगाई तारा खिचेका 100 मुखले युक्त हला हला। अमन्तका पितना राजा वज्र भेग भयङ्कर यसो वज्र वज्रगर मया वज्र महोदर वज्रबाट जन्मेका वज्रकै अधिपति वज्र हृदय आकाश समृद्ध अचल एउटै जटा बाँधेका आलो गज चर्म वस्त्र लगाएका हाहाकार गरी महोघोष शब्द गरेका ही ही का शब्दले भयङ्कर भएका ठुलो नादले हाँसी अत्यन्तै ठुलो स्वरले हाँसेका अति ठुलो शब्दले वज्र हाँस गरेका वज्र सर्प महासर्प वज्र राजा महासुख वज्र चण्ड महानन्द वज्र हुङ्कारको नाद गरी वज्र हुङ्को स्वरूप भएका वज्रबाणको आयुध धारण गरी वज्र खड्गले निमित्त ग्रह छेदन गरेका विश्व वज्र धारण गरी वज्रले युक्त भई एउटै वज्रले समग्र जितेका एउटै वज्रले सङ्ग्राम जितेका वज्र प्रचलित डरलाग्दो आँखा केश पनि वज्र जस्तै प्रज्वलित छ। वज्रवेश महावेश वज्र चक्षु जस्तो 100 आँखा छन्। शरीर वज्र रोमकूपले युक्त छ। वज्र रोमकूपयुक्त एउटै शरीर। वज्रको चुच्चो जस्तो नख उत्पाद गरेका अभेद्य छाला वज्रसार छ। वज्रमाला धारण गरी श्रीमान हुनुभएका वज्रालङ्कारले अलङ्कृत हुनुभएका हाहाको स्वरले अट्टहास गरी हाँसेर वज्रघोषको छेरानाद गरेका महाकोमल स्वर शब्द अति उच्च तिनै लोकमा एउटै स्वरले अनन्त आकाश पर्यन्तमा स्वर पठाई घोष गर्नमा अति श्रेष्ठ हुनुहुन्छ। आदर्श ज्ञान गाथा 10 समाप्त भयो। प्रतिवेशन ज्ञान गाथा। उहाँ यथाभूत नवरत्नमा तथा यथाभूत अनन्त नक्षत्र हुनुहुन्छ। शून्यतावादी महावृषभ भई गम्भीर र महाविपुल शब्द गर्जन गर्नुहुन्छ।
धर्मशङ्ख भई महाशब्दले युक्त छ। धर्मघण्टीको महाशब्द सहितले अप्रतिष्ठ निर्वाणमा रहेर दशै दिशामा धर्मको दुन्दुभि गर्नुहुन्छ। अरूप भई परम रूपवान हुनुभएका नाना रूपको मनोमय रूपमा हुनुहुन्छ। सम्पूर्ण रूपहरूमा श्रीको आभास भई सम्पूर्ण रूपको नै प्रतिबिम्ब धारण गर्नुहुन्छ। आभास नभएका महाकीर्तिवान त्रिधातुकै महेश्वर हुनुभएका अग्र आर्य मार्गको उच्च स्थानमा रहेर धर्मको ध्वजा फैलाउनुहुन्छ। त्रिधातुमा कुमारको स्वरूप भएर पनि ज्येष्ठ स्थविर प्रजापति हुनुहुन्छ। 32 लक्षणधारी तिनै लोकमा सुन्दर भई आकर्षक हुनुहुन्छ। लोकका ज्ञान र गुणका आचार्य लोकका आचार्य भई निर्भीक हुनुभएका त्रिलोक व्याप्त शरण्यनाथ उहाँ अनुत्तरनाथ त्राता हुनुहुन्छ। आनन्द आकाश व्याप्त गरी भोग गर्नुभएका सर्वज्ञ ज्ञान सागर अविद्याको अण्डकोश फुटाउने भाव संसारको जालो नाश पार्ने क्लेश सम्पूर्ण शान्त परेका भाव संसार पार गरेका ज्ञान विशेषको मुकुटले युक्त भई सम्यक सम्बुद्धले अलङ्कृत हुनुहुन्छ। त्रिदुःखको दुःख शान्त पार्ने त्रिदुःख हटाई त्रिमोक्षको अन्तमा पुगेका सम्पूर्ण आवरणबाट निश्चित मुक्त भएका आकाशरह समतामा रहनुभएका सम्पूर्ण क्लेश मलबाट पार भएका त्रिकाललाई अकालको रूपमा अवबोध गरेका सबै सर्पहरूको महानाग अधिपति भई गुणका शिखरवानहरू मध्यको शिखर सम्पूर्ण अवशेषहरूबाट विमुक्त हुनुभएका आकाश जस्तो शून्यताको मार्गमा प्रतिष्ठित भएका महाचिन्तामणि रत्नधारी सम्पूर्ण उत्तम रत्नहरूका अधिपति अति फैलिएको विशाल कल्पवृक्ष भई विशाल परमोत्तम भद्र कलश भई सम्पूर्ण प्राणीको हित कारक प्राणी हितको कामनाले आनन्दित हुनुहुन्छ। शुभ अशुभ तथा कालका ज्ञाता समयवान परम ज्ञानी स्वामी कालका ज्ञानी सर्पहरूको आशय जान्ने त्रिमुक्तिका ज्ञाता हुनुहुन्छ। गुणवान भई गुणको बारे जान्नुहुन्छ। धर्मको ज्ञाता प्रसन्न भई मङ्गलको उत्तम स्थान सम्पूर्ण मङ्गलका मङ्गलकारी यसो मङ्गल भई शुभमय कीर्तिवान हुनुहुन्छ। महासत्वमा आश्वासन दिने महाआनन्दले अति रमाउने सत्कार मन सेवा सुसम्पन्नमा परमानन्दित भई सभ्य हुनुहुन्छ। परमोत्तम भई परम वस्तु दान दिनमा श्रेष्ठ परम शरण्य हुनाले शरण्य योग्य हुनुहुन्छ। राम्रै गरी महाभयानक शत्रुलाई भय निशेष हुने गरी नाश गर्नुहुन्छ। शिरमा केशको जुरो बाँधेको, जटाको मुन्चा लगाएका, पाँच जुरो सहित पाँच मुख भएका, पाँच प्रकारका वस्त्र सहित पुण्य शिरमा बाँधेका, शिर मुण्डन गरी महाव्रत धारण गरेका, व्रत र ब्रह्मचर्यमा श्रेष्ठ हुनुभएका, तपमा निष्ठ भएका महातपस्वी परम गौतम जस्तै तपमा पारङ्गत भएका, ब्रह्मज्ञानी ब्रह्मरूपी ब्रह्मज्ञानी भई निर्वाण प्राप्त गरेका, मुक्ति मोक्ष विमुक्त काय भई विमुक्त शान्त स्वयं शान्त हुनुभएका, निर्वाण प्राप्त गरी निवृत्त भई शान्त भएका, शुभ हुने निर्वाणको अन्तमा पुगेका, सुख दुःख पर्यन्त अन्त गर्ने स्थान वीतराग भई विकल्पना क्षय गरेका, अजेय अनुपम हुनुभएका, अव्यक्त अनाभास व्यञ्जन अपर्णीय सर्वव्यापी सूक्ष्म र हेतु सब त्यागेका, क्लेशबाट अरच विरच विमल भई दोष त्यागेका विशुद्ध भएका, सुप्रबुद्ध भई स्वयं विबुद्ध भएका, सर्वज्ञ परम ज्ञानी विज्ञान र धर्मतामा पारङ्गत भएका, अध्याय ज्ञानको विधि धारण गरेका, निर्विकल्प भई सहज सिद्ध भई त्रिकाल बुद्धहरूको कर्म गरेका, आदि र अन्त नभएका बुद्ध आदि बुद्ध अहेतुक ज्ञानको एउटै विमल आँखा भएका ज्ञान मूर्ति तथागत हुनुहुन्छ। वागेश्वर महावादी वादीहरूमा अग्र हुनुभई वादीका राजा भएका, वादीहरूमा अग्र र श्रेष्ठ हुनुभई सिंह सरह वादी भई अजेय भएका, समन्तदर्शी भई परम आनन्दमा रहेका, तेजको मालाले युक्त सुदृष्ट भएका, प्रज्वलित सुप्रभा श्री सर्पको आलोकित प्रष्ट पार्ने रश्मि श्रेष्ठतम वैद्य भई महान हुनुभएका, अनुत्तर रूपमा पीडा हरण गर्नुहुन्छ। सबै प्रकारका औषधिहरूको कल्पवृक्ष, क्लेशरूपी रोगहरूको महाशत्रु हुनुहुन्छ। त्रिलोक परम सुन्दर श्रीमत नक्षत्र मण्डलयुक्त दशै दिशा अनन्त आकाश पर्यन्तसम्म धर्मको महाध्वज फैलाउँछ। जगतको विपुलको एकै छत्र हुनुभएका मैत्री र करुणाको मण्डलले युक्त छ। श्रीमत पद्म नृत्येश्वर हुनुभएका रत्न छत्रको महास्वामी हुनुहुन्छ। सम्पूर्ण भूतहरूको महाराजा भई सम्पूर्ण भूतहरूको अधिपति धारण गरेका, सम्पूर्ण भूतहरूका एउटै शासन भई सम्पूर्ण भूतहरूको महायोगी हुनुहुन्छ। वज्ररत्नको अभिषेकद्वारा श्री प्राप्त गरेका, सबै रत्नका अधिपति भई लोकेश्वर हुनुभएका, लोकेश्वरहरू सबैका अधिपति भएका, सबै वज्रधरहरूका स्वामी हुनुहुन्छ। सम्पूर्ण बुद्धहरूको महाचित्त भएका, सम्पूर्ण बुद्धहरूको चित्तमा रहेका, सम्पूर्ण बुद्धहरूका महाकाय भएका, सम्पूर्ण बुद्धहरूको वचन नै हुनुहुन्छ। वज्र सूर्य जस्तै महातेजयुक्त छ, वज्र चन्द्र जस्तै निर्मल प्रभायुक्त छ। अनादिदेखि राग त्यागेका महारागी विविध वर्णले प्रज्वलित प्रभायुक्त छ। वज्रासनमा रहेका सम्बुद्ध जगतका बुद्ध व्याप्त धर्म धारण गरेका श्रीमत् पद्मोभव सम्बुद्ध सर्वज्ञ भई ज्ञानको कोष धारण गरेका, विविध किसिमका मायाधारी राजा मन्त्र विद्याधारी महाबुद्ध त्यसमा वज्र सराको महाखड्गधारी विशुद्ध परमक्षर महायानद्वारा दुःख छेदन गरेका महायुक्त वज्र धर्म गम्भीर वज्र धर्मद्वारा जितेका जिन वज्र बुद्धिले अर्थ यथार्थ जान्दछ। सबै परमित पारङ्गत गरेका, सम्पूर्ण भूमिहरूद्वारा अलङ्कृत भएका, विशुद्ध धर्म नैरतमा शुभचन्द्र प्रभा जस्तो सम्यक ज्ञानले युक्त छ। मायाजाल अध्याय ज्ञानका महायोगी सबै तन्त्रहरूका परममधि सम्पूर्ण वज्रासनमा रहेर ज्ञानका सम्पूर्ण धारण गरेका समन्तभद्र सुमति जगत धारण गर्ने क्षितिगर्भ सम्पूर्ण बुद्धहरूको महागर्भ हुनुभएका, विविध निर्माण धर्म चक्र धारण गरेका, सम्पूर्ण धर्महरूको परम स्वभाव शून्यता, सम्पूर्ण धर्महरूका स्वभाव शून्यता धारी विश्व कल्याण गर्न अनुवाद धर्मको रूपमा सम्पूर्ण धर्महरूको अर्थवान धारण गरेका, पलभरमै महाप्रज्ञाद्वारा सम्पूर्ण धर्महरूको ज्ञान धारण गर्ने, सम्पूर्ण धर्महरूका अभिसमय अवबोध गरी मुनिको अथाह परम ज्ञान भएका, अचल रूपमा अति प्रसन्न भएका, सम्यक सम्बुद्धि धारण गरेका, सम्पूर्ण बुद्धहरूको ज्ञान साक्षात गर्ने ज्ञानको ज्वाला सुप्रभासित गरेका, प्रतिवेक्षण ज्ञान गाथा 50 समाप्त भयो। समता ज्ञान गाथा। इच्छाएको पुरा गर्न परम साधना गर्ने, सम्पूर्ण दुर्गतिलाई विशोधन गर्ने, सबै सत्वहरूका परमोत्तम नाथ हुनुभई सबै सत्वहरूलाई परम मोक्ष दिलाउनुहुन्छ। क्लेशसँगको सङ्ग्राममा एक्ला वीर हुनुभएका, अज्ञानताका शत्रुको घमण्ड तोड्ने, भौतिक श्रृङ्गार धारण गरी श्री सम्पत्तिले युक्त भई वीर विभत्स रूप धारण गरेका, दण्डसहितको 100 हात चलाई पात चलाई नृत्य गरेका, श्री शोभायुक्त हात फैलाई आकाशकै व्याप्त गरी नाच्नुहुन्छ। आकाशै व्याप्त गरी नाच्नुहुन्छ। भूमण्डलको मूल स्थानमा एक पाउले टेकेर पाउको बुढी औँलाको नङले समेत ब्रह्माण्डको शिखरसम्मै टेक्दछ। एउटै अर्थ भएका अध्याय यथार्थ नभएका धर्म पारमार्थिक भएकोले निर्भीक छ। प्रज्ञाद्वारा अर्थयुक्त विविध रूप लिएको चित्त र विज्ञान सन्नतिले युक्त छ। सम्पूर्ण भावको अर्थको आनन्द लिई मन शून्यतामा राग गरी रमाएका भावका रागादिबाट पार भएका त्रिभावप्रति नै परमान्वित हुनुहुन्छ। विशुद्ध सेतो बादल झैँ सेतो हुनुभएका प्रभु सुप्रभयुक्त शरदको चन्द्ररश्मि जस्तो, सूर्योदयको मण्डल जस्तो सुन्दर नङ्गो ज्योतिको रङ महारागी अत्याधिक रातो छ। इन्द्रेणीमणि जस्तो राम्रो मुकुट लगाएका, केशको जुरो महानीलमणिले शोभायमान छ। महामणिको प्रभावले श्रीयुक्त भएका निर्माणकाय बुद्धहरूद्वारा अलङ्कृत हुनुहुन्छ। संयौँ लोक धातु सबै कल्पना गर्ने महाबलयुक्त वृत्तिवान हुनुहुन्छ। तथागतको महास्मृति धारण गरेका चतुस्मृति स्थान ध्यानका राजा हुनुहुन्छ। पुष्पको सुगन्ध जस्तै भुत्याङ्गले युक्त तथागतको गुणको सागर भएर अष्टाङ्ग मार्गमा विज्ञ भएका सम्यक सम्बुद्धको मार्ग जान्नुहुन्छ। सम्पूर्ण प्राणीहरूको लागि महारागी भएर पनि गगन सरह राग मुक्ति हुनुहुन्छ।
सम्पूर्ण प्राणीहरूको मनमा उत्पन्न भई सम्पूर्ण प्राणीहरूको मनको जस्तै वेग छ। सम्पूर्ण प्राणीहरूको इन्द्रियको असह्य ज्ञानको सम्पूर्ण प्राणीहरूको मन जितेका, पञ्चस्कन्धको अर्थको तत्त्व जानेका, विशुद्ध पञ्चस्कन्ध धारण गरेका, सम्पूर्ण मुक्ति मार्गको अन्तमा प्रतिष्ठित भई सम्पूर्ण मुक्ति मार्गको विज्ञ भएका, सम्पूर्ण मुक्ति मार्गहरूमा प्रतिष्ठित भएर सम्पूर्ण मुक्ति मार्गको देशना गर्नुहुन्छ। भावको लतासँग मूल जरा उखेलेर विशुद्ध दशकार धारण गरेका, चक्षु सत्यको आकारले युक्त भई अष्टज्ञानको अवबोधलाई धारण गरेका, चतुर आर्य सत्यको ब्रह्म आकारले युक्त महा आकारको तत्त्वलाई जानेका, 20 आकारले सम्बोधित जानेका, सबै आकार जान्ने सर्वज्ञ हुनुहुन्छ। अप्रमेय भूतहरूको निर्माण काय भई असङ्ख्य कोटि सङ्ख्यामा फैलिएको काय सम्पूर्ण कुराहरू क्षणभरमै अवबोध गरी मनको क्षण सम्पूर्ण जानेका, विविध यानको उपायद्वारा जगत हितको कार्य विभिन्न किसिमले गरिन्छ। निर्वाणमा लाने त्रियानको देशना गरी एक यानको फलमा स्थित गराउनुहुन्छ। क्लेश धातुहरू विशुद्ध गर्ने, कर्म धातुहरू क्षय गर्ने, भावसागरको नदी सबैबाट पार गर्ने, संयोजकको दुर्गम स्थानबाट पार गर्दछन्। क्लेश, उपक्लेश तथा संक्लेश वासना सहित परित्याग गरेका, महाकरुणा प्रज्ञा र उपायद्वारा अचूक रूपले जगतको हित गर्नुहुन्छ। सबै संज्ञाहरूको हेतुलाई त्यागेर विज्ञानको अर्थलाई निरोध गर्ने, सम्पूर्ण प्राणीहरू नै मनको विषय भई सम्पूर्ण प्राणीहरूको मनमा रहनुहुन्छ। सम्पूर्ण प्राणीहरूको मनभित्रै रहेर त्यही चित्तसँग मिल्ने गरी प्रस्थान गर्नुहुन्छ। सम्पूर्ण प्राणीहरूको मनलाई सन्तुष्ट पारेर सम्पूर्ण प्राणीहरूको मन आनन्दित पार्नुहुन्छ। सिद्धान्तमा कुनै भ्रम नभएका, सम्पूर्ण भ्रान्ति विशेष रूपले त्यागेर तीन अर्थको शङ्का नभएको मनले तीन गुणयुक्त अर्थ सबै धारण गरेका, पञ्चस्कन्धको अर्थमा त्रिकालिक भएका, सम्पूर्णलाई क्षणभरमै भावना गरी एकैछिनमा सम्बुद्ध हुने, सम्पूर्ण भूतहरूको स्वभाव धारण गरेका, कायामध्ये उत्तम अनङ्ग काय छ। कायालाई करोडमा भिजाएर रूपहरूको विविधता सम्पूर्ण देखाउने महामणि रत्नकेतु हुनुहुन्छ। समता ज्ञान गाथा चतुर शान्ति समाप्त भयो। कृतज्ञ अनुष्ठान ज्ञान। सम्पूर्ण भूतहरूद्वारा अवबोधित विषय सम्पूर्ण भूतहरूद्वारा अवबोधिको विषय बुद्धको बोधि अनुत्तर छ। गुह्य मन्त्रद्वारा उत्पात भएको अनक्षर महागुह्य मन्त्र त्रिकुलिक छ। गुह्य मन्त्र सम्पूर्णको अर्थ उत्पाद गर्ने महाबिन्दु भए पनि अनक्षर छ। महाशून्यको पञ्चाक्षर बिन्दु शून्य भएको षडाक्षर सबै आकारले युक्त भएर पनि आकार छैन। 16 अक्षरको आधा आधामा बिन्दु धारक विभाजित नभई विभाजनबाट पार भएका चार ध्यानको अग्रता धारण गरेका ध्यानका अङ्गहरू सबै जानेर समाधिको कुल गोत्र जानेका, समाधिका कायाले युक्त परम काय भएका, सम्भोग काय प्राप्त कायाका राजा हुनुहुन्छ। उहाँको निर्माण काय परम काय हो। बुद्ध निर्माण गर्ने परम्परा वंश धारण गरेको दशै दिशामा अनेकौं निर्माण काय निर्माण गर्दै जगत हितार्थ जस्तो गर्नु पर्छ गर्नुहुन्छ। देवेन्द्रका पनि देवता हुनुभएका असुरका अधिपति हुनुहुन्छ। देवताका अमरेन्द्र सहाराका सहारा गर्ने अधिकारी हुनुहुन्छ। यो अन्कटार भावबाट पार गराउने एउटै शास्ता जगत गुरु हुनुहुन्छ। दसैँ लोकमा प्रख्यात हुनुभएका महान धर्म दानपति हुनुहुन्छ। मैत्रीको कवचले सुसज्जित भएर करुणाको ढाल शरीरमा धारण गरी प्रज्ञारूपी कडाका धनुर्बाण लिएर क्लेश र अज्ञानको सङ्ग्राम जित्नुहुन्छ। मार शत्रुमाथि अधिपत्य जमाई मार दमन गर्नुहुन्छ। चार मारको भय अत्यय गर्ने मार सैन्य सम्पूर्णमाथि विजय प्राप्त गर्ने सम्यक सम्बुद्ध लोकनायका हुनुहुन्छ। पूजा गर्न, स्तुति गर्न योग्य, वन्दनाको स्थान, नृत्यमान गर्न योग्य हुनुहुन्छ। प्रशंसा गर्न र अर्चना गर्न परम योग्य हुनुहुन्छ। वन्दना गर्न योग्य परम गुरु हुनुहुन्छ। त्रिलोकमा एकैचोटि अगाडि बढेर आकाश जस्तै अनन्तसम्म विजयी भएका, त्रिविद्यामा पवित्र र शुद्ध भएर छ अभिज्ञा र छ अनुस्मृतिले युक्त हुनुभएका हुनुहुन्छ। बोधिसत्व महासत्व महाऋद्धिवान भई लोकबाट पार हुनुभएका, प्रज्ञा पारमिताको अन्तसम्म पुगेका, प्रज्ञाद्वारा नै तथागत प्राप्त गरेका, आफू र अरू सबैलाई जानेका, सबैलाई हित गर्ने परम उत्तल सम्पूर्ण लोक उपमामा पार गरेका, ज्ञेय सम्पूर्ण विषय र ज्ञानको परमाधिपति हुनुहुन्छ। धर्मदानपतिहरू मध्ये श्रेष्ठ हुनुभएर चार मुद्राको अर्थ देशना गर्नुहुने, जगतप्रतिको परम उपासनाको स्थान जिन प्रकारका निर्वाणका लागि जाने स्थान हो। परमार्थको रूपमा विशुद्ध श्री सम्बुद्ध हुनुभएका, त्रिलोकमय महाभाग्यमानी श्रीयुक्त सम्पूर्ण प्रसन्न प्रदान गर्ने महान श्रीमद मञ्जुश्री हुनुहुन्छ। उद्यानुष्ठान ज्ञानगाथा पञ्चदश पञ्च तथागत स्तुति ज्ञानगाथा। वरदान दिनेमा उत्तम तपाई वज्रलाई नमस्कार छ। सम्यक पर्यन्त हुनुभएका तपाईलाई नमस्कार छ। शून्यताको गर्भ हुनुभएका तपाईलाई नमस्कार छ। बुद्ध बोधि प्राप्त गर्नुभएका तपाईलाई नमस्कार छ। बुद्ध राग हुनुभएका तपाईलाई नमस्कार छ। तपाईको कामना गर्नुभएका तपाईलाई नमस्कार छ। बुद्धको प्रति गर्ने तपाईलाई नमस्कार छ। बुद्धको प्रीति गर्ने तपाईलाई नमस्कार छ। बुद्धको लीला गर्ने तपाईलाई नमस्कार छ। बुद्धको हाँसो हाँस्ने तपाईलाई नमस्कार छ। बुद्धको प्रभाव गर्ने तपाईलाई नमस्कार छ। बुद्धको वचन हुनुभएका तपाईलाई नमस्कार छ। बुद्ध चित्त तपाईलाई नमस्कार छ। अभावबाट उत्पन्न तपाईलाई नमस्कार छ। बुद्धोत्पाद तपाईलाई नमस्कार छ। आकाशबाट उत्पन्न तपाईलाई नमस्कार छ। ज्ञानद्वारा उत्पन्न तपाईलाई नमस्कार छ।
मायाजाल हुनुभएका तपाईलाई नमस्कार छ। बुद्धको नाटक देखाउने तपाईलाई नमस्कार छ। सर्वे सर्व तपाईलाई नमस्कार छ। ज्ञानकाय तपाईलाई नमस्कार छ। पञ्च तथागत स्तुति ज्ञान गाथा पञ्च। प्रथम चक्रको अनुशंसा। हे वज्रपाणि वज्रधर, यो नै भगवानको ज्ञानकाय हो। सम्पूर्ण तथागतहरूको ज्ञानकाय हो। मञ्जुश्री ज्ञान सत्ताको अभिश्रित र परिशुद्ध भएको नाम सङ्गीत हो। तिम्रो अनुत्तरको आनन्द अति प्रशान्त महाहर्ष यथार्थ उत्पत्ति हुनुको लागि काया वाक चित्तको गुह्यालाई परिशुद्ध गर्नको निमित्त परिपूर्ण भएका अपरिशुद्ध भूमि पारमिता पुण्य र ज्ञान सम्भार परिपूर्ण गर्न परिशुद्ध गर्नको निमित्त अनुत्तरको अर्थ अवबोध नभएकोलाई अवबोध गर्नको निमित्त, प्राप्त नभएको प्राप्त गर्नको निमित्त, जबकि सम्पूर्ण तथागतहरूको परम धर्मको विधिलाई सम्यक रूपमा ग्रहण गर्नको निमित्त पनि मैले धर्म देशना गरेको छु। सम्यक रूपमा राम्ररी बताएको छु, प्रष्ट पारेको छु, विभाजन गरी बताएको छु, राम्रो गरी प्रकाश पारेको छु, अधिष्ठान गरेको छु। हे वज्रपाणि वज्र, मैले तिम्रो चित्त सन्तानमा मन्त्रको सम्पूर्ण धर्मतालाई अधिष्ठित गरी अधिष्ठान गरेको छु। यी नै प्रथम चक्रको 11 अनुशंसाका पदहरू हुन्। द्वितीय चक्रको अनुशंसा। फेरि पनि हे वज्रपाणि वज्रधर, यो नाम सङ्गीत अति नै विशुद्ध अति परिशुद्धित सर्वज्ञ ज्ञान र काया वाक चित्तको गुह्य हो। सम्पूर्ण तथागत बुद्धहरूको बोधि हो। सम्यक सम्बुद्धको अभिसमय हो। सम्पूर्ण बुद्धहरूको अनुत्तर ज्ञान हो। सकल सुगतहरूको सर्व धातुको अवबोध हो। जिनद्वारा मारहरूको सम्पूर्ण बललाई पराजय गरेको हो। दश बलयुक्त भएका सबैको दश बलको बल हो। सर्वज्ञहरूको ज्ञानको सर्वज्ञता हो। सम्पूर्ण धर्महरूको आगम व्याकरण हो। सम्पूर्ण बुद्धहरूको सम्यक बोध हो। बोधिसत्व महासत्व सबैको विमल अति परिशुद्ध भएका पुण्य र ज्ञान सम्भार परिसम्पन्न भएको हो। श्रावक र प्रत्येक बुद्धहरू सबैको जन्मस्थान हो। सम्पूर्ण देव र मनुष्यहरूको सुसम्पन्नताको क्षेत्र हो। महायानको प्रतिष्ठान हो। बोधिसत्व चार्यको उद्गम स्थान हो। आर्य मार्गको सम्यक अन्त हो। विमुक्तहरूको कौशित परीक्षा हो। विरक्ति निश्चय मार्गको उत्पत्ति हो। तथागतको वंशको निरन्तरता हो। सम्पूर्ण बन्धनहरूको विमुक्त हो। बाँकी रहेका सबैको मोक्ष हो। चित्त भड्किनेहरू सबैको शान्ति हो। सबै सम्पदा समृद्धिको उत्थान स्थान हो। सबै आपातको प्रमाथन स्थान हो। सम्पूर्ण दुर्गतिको द्वारको व्यवधान हो। विमुक्तिको नगरको परम मार्ग हो। भावचक्र प्रस्थानको व्यवधान हो। धर्मचक्रको प्रवर्धन हो। तथागतको शासनको छत्र ध्वज पतङ्ग जोडेर ठड्याउने हो। सद्धर्म देशना अधिष्ठान गर्ने हो। बोधिसत्वको मूल मन्त्रको चार्यहरू छिटै सिद्ध गर्ने हो। प्रज्ञा पारमिता अभ्यासमा लागेकालाई अवबोध गराउने हो। अध्याय प्रतिवेद भावनाको।
तथागत वंशको निरन्तर हो। महाबोधिसत्वहरूको कुल सन्ततिको दृष्टि हो। परवादी सबैको संहार गर्ने हो। तीर्थकहरू सबैको विध्वंस गर्ने हो। चार मार बल सैन्य पराजित गर्ने हो। सर्वसत्वहरूको सम्यक संग्रह हो। निर्वाणमा जान चाहने सबैको आर्य मार्ग परिपाक गर्ने हो। चतुर्ब्रह्म विहारमा रहनेहरूको समति हो। चित्त एकाग्र भएकाहरूको ध्यान हो। काया वाका चित्तको अभ्यासमा लागेकाहरूको योगाभ्यास हो। सम्यक अभ्यासमा लागेकाहरूको संयोजकको प्रहान हो। क्लेश र उपक्लेश सबैको प्रहान त्याग हो। सम्पूर्ण अवतरणहरूको उपशान्ति हो। सम्पूर्ण बन्धनहरूको विमुक्ति हो। बाँकी रहेका सबैको मोक्ष हो। चित्त फर्किनेहरू सबैको शान्ति हो। सबै सम्पदा समृद्धिको उत्थान स्थान हो। सबै अभावको प्रमादन स्थान हो। सम्पूर्ण दुर्गतिको द्वारको व्यवधान हो। विमुक्तिको नगरको परम मार्ग हो। भवचक्र प्रस्थानको व्यवधान हो। धर्मचक्रको प्रवर्तन हो। तथागतको प्रशानको छत्र ध्वज पतङ्ग जोडेर ठडाउने हो। सद्धर्म देशना अधिष्ठान गर्ने हो। बोधिसत्वको मूल मन्त्रको कार्यहरू छिट्टै सिद्ध गर्ने हो। प्रज्ञापारमिता अभ्यासमा लागेकालाई अवबोध गराउने हो। अतएव प्रतिवेद भावनाको प्रयोग गर्नेहरूको निमित्त शून्यता प्रतिबोध हुने हो। पारमिता तथा सम्पूर्ण सम्भारको उद्गम हो। परिशुद्ध भूमि तथा सम्पूर्ण पारमिताको परिपूर्णता हो। सम्यक चतुर आर्य सत्य सबैको प्रतिवेद ज्ञान हो। चक्षु स्मृति स्थानको सर्वधर्म एक चित्तको प्रतिवेद हो। यथा यो नमा सङ्गीति बुद्धको सम्पूर्ण गुणको सुसम्पन्न हो। यिनै तृतीय चक्रको 52 अनुशंसाको पदहरू हुन्। तृतीय चक्रको अनुशंसा। फेरि पनि हे वज्रपाणि वज्रधर, यो नम सङ्गीतिले सम्पूर्ण प्राणीहरूको काया वाका चित्तद्वारा गरिएका सम्पूर्ण पापहरू शान्त पार्नेछ। सम्पूर्ण सत्वहरूको दुर्गति सबै विशोधन गर्नेछ र दुर्गति सबै निरोध गर्नेछ। कर्मको अवधारण सबै समुच्छेदन गर्नेछ। अष्ट अक्षयन गतिमा जन्म लिनेहरू सबैले जन्म लिनु पर्ने छैन। अष्ट महाभय उपशान्त गर्नेछ। दुःस्वप्न सबै निश्चय नाश गर्नेछ। कुलक्षण सबै विनाश गर्नेछ। कुदृष्टि र विघ्न सबै उपशान्त गर्नेछ। मार र शत्रुहरूको कर्म सबै टाढा पार्नेछ। कुशल मूल तथा सम्पूर्ण पुण्यहरूको उपवृद्धि गर्नेछ। कुशल मूल तथा सम्पूर्ण पुण्यहरूको प्रवृत्त गर्नेछ। उल्टो धारणा लिने सबैले त्यस्तो उत्पाद गर्दैनन्। मत मस्तीमान अभिमान मत्त घमण्ड दुस्साहस तथा आत्मग्रह म भन्ने भावना सबै निषेधन गर्नेछ। दुःख र दौमनस्य सबै उत्पादन गर्दैन। सम्पूर्ण तथागतहरूको सार गर्भ हो। सम्पूर्ण बोधिसत्वहरूको गुह्य भएको सम्पूर्ण श्रावक तथा प्रत्येक बुद्धहरूको निम्ति अति रहस्य भएको मुद्रा र मन्त्रहरू भएको सर्वधर्मको अपरिमित रूपमा वर्णन गर्नेहरूको लागि स्मृति होस् र सजागत सम्प्रजन्य यथार्थ रूपमा उत्पात गराउने हो।
अनुत्तर ज्ञानी र मेधावी बनाउने हो। आरोग्य बल र ऐश्वर्यले सुसम्पन्न गर्ने हो। श्री कल्याण तथा शान्ति प्रवृत्ति गर्ने हो। यशाकीर्ति प्रशान्त प्रशान्ति प्रकाशन गराउने हो। रोग र महाभय सबै उपशान्त गर्ने हो। अत्यन्त शुद्धहरू मध्येमा अति शुद्ध हो। अति पवित्रहरू मध्येको अति पवित्र हो। अत्यन्त धनवान मध्येको अति धनवान हो। अति मङ्गलकारी मध्येको अति मङ्गलकारी हो। शरण्यहरूको शरण्य स्थान हो। वास चाहनेहरूको वास हो। सुरक्षा चाहनेहरूको निम्ति सुरक्षित स्थान हो। परायण पराधीनहरूको निमित्त परायण हो। देव कामना गर्नेहरूको दीप हो। आशय नहुनेहरूको निम्ति उत्तम आशय हो। भावसागर पार गर्नेहरूको नाउ हो। सम्पूर्ण रोग हरण गर्नेहरूको महाभैषज्य राज हो। लिनुपर्ने तथा त्याग्नुपर्ने भगवानलाई छुट्याउन सक्ने प्रज्ञा हो। कुदृष्टिको महाअन्धकार सबै हटाउने ज्ञानको आलोक हो। सम्पूर्ण प्राणीहरूको आशय र मनोकामना परिपूर्ण गर्ने चिन्तामणि रत्न हो। मञ्जुश्री ज्ञानकाय प्राप्त गर्नेको निमित्त सर्वज्ञात ज्ञान हो। पञ्चचक्षु राम्ररी प्राप्त गर्नको निम्ति परिशुद्ध ज्ञान अवलोकन हो। अवेश भोज्य पदार्थ अभय तथा धर्मदान अत्याधिक दान गर्नेको निम्ति र पारमिता परिपूर्ण गर्ने हो। पुण्य र ज्ञान सम्भार तथा समाधि परिपूर्ण गर्नेहरूको निम्ति दश भूमि प्राप्ति गर्ने हो। इच्छा धर्म त्याग्नेको लागि अध्याय धर्मता हो। विशेष आरोप उपहासबाट छुटकारा दिनेहरूको निम्ति तथाको स्वभाव तथा अनात्य धर्मता हो। सबै तथागतहरूको परिशुद्ध ज्ञानकयाको स्वभावद्वारा सम्यक अनन्तको स्वभाव हो। कुदृष्टियुक्त अनकण्टार सम्पूर्ण झाडीलाई प्रमदन गर्नेहरूको निम्ति सबै प्रकारको महाशून्यताको स्वभाव हो। यो नाम सङ्गीति चाहिँ यसरी अध्याय धर्मताको अर्थ र नाम समेत विशुद्ध रूपले धारण गरी प्रकाश गर्नेहरूको निम्ति सम्पूर्ण धर्महरूको व्याख्यान गर्नै नसक्ने हो भनी आज्ञा भयो। यी नै तेस्रो धर्मचक्रको 54 अनुशंसाको पदहरू हुन्। यी नै तेस्रो चौथो चक्रको अनुशंसा। फेरि पनि हे वज्रपाणि वज्रधारा, यदि कोही कुलपुत्र वा कुलपुत्रीले जुन मन्त्रद्वारको आचरण गरेर भावना मञ्जुश्री ज्ञान सत्ताको ज्ञान काया सम्पूर्ण तथागतहरूको ज्ञान कायासँग फरक नभएको परमार्थ नाम सङ्गीति चूडामणि रत्न यो समन्त रूपमा परिपूर्ण भएकोले अपूर्ण नभएको टुक्रा टाग्री नभएको पद्मा गाथाको रूपमा भएको पदाक्षर यसलाई प्रतिदिन 3 पटक धारणा गर्नेहरू, पाठ गर्नेहरू, अवबोध गर्नेहरू, यथावत रूपमा मनमा लिनेहरू, अरूहरूलाई पनि समयअनुसार विस्तारमा यथार्थ रूपमा प्रकाशित गर्नेहरू, नामको अन्य अर्थ अरू प्रत्येकको पनि मञ्जुश्री ज्ञानकयाको सम्मुखमा मन एकाग्र गरी भावना गर्नेहरू, अधिमुक्तले युक्त भएका सत्ताको विचार गर्नेहरू, समस्त द्वारद्वारा स्थानमा स्थापित हुन्छन्। सम्पूर्ण विषय धर्महरू प्रत्येकको प्रतिवेद गरी अवबोध गर्दछन्। श्रेष्ठ उत्तम हुन्छन्। कलुविष हुने छैनन्। प्रज्ञाको अनुयायी हुन्छन्। श्रद्धाले यथार्थ रूपमा गमन गर्नेहरूलाई त्रिकालमा नै काललाई विचार नगरी बुद्ध र बोधिसत्व सबै जम्मा भई आउनु भएर सम्यक परिगमन गरी सम्पूर्ण धर्महरूको द्वारहरू देशना गर्नु हुनेछ। स्वयंले गरेको भगवानलाई गराउनेछन्। बुद्ध र बोधिसत्वहरू सबैको अधिष्ठानद्वारा पनि काय वकार चित्त सन्तानहरू सम्यक रूपमा अधिष्ठान हुनेछन्। बुद्ध र बोधिसत्वहरू सबैले पनि अनुग्रहण गर्नेछन्। सम्पूर्ण धर्म रूपमा भयभीत नभएको अभय प्रतिभान उपस्थित हुनेछन्। अरहत श्रावक तथा प्रत्येक बुद्धहरू सबैले पनि आर्य धर्ममा प्रतिष्ठित भएको विचारले आत्मभाव चित्तको विषय उपदेशित गर्नेछन्। दुर्दन्तलाई दमन गर्नेहरू पनि महाक्रोधी राजा महावज्रधर आदि लोक परिपालकहरूले विविध रूपमा निर्माणकायद्वारा ओज बल र तेज दबाउन नसक्ने मन्त्र मुद्रा तथा अभिसमय तथा मण्डलहरूको उपनिर्देशना गर्नुहुनेछन्। मन्त्र र विद्या राज सबै बित्न कुकर्ममा लाने मारप्रति आक्रामक प्रत्यरिङ्ग मा अपराजिता सम्पूर्णबाट पनि दिन रात समेतमा क्षण प्रतिक्षण आचरण र मार्ग सबैमा रक्षा गरी पालन गर्छ, लुकाएर राख्दछन्। ब्रह्मा, इन्द्र, उपेन्द्र, रुद्र, नारायण, सनतकुमार, महेश्वर, कार्तिकेय, महाकाल, नन्दिकेश्वर, यम, वरुण, कुबेर, हारती आदि 10 दिगपालहरू सबैले पनि सदा सर्वदा रात दिन समेतमा हिँड्दा सुत्दा बस्दा निदाउँदा बिउजाँदा, ध्यानमा बस्दा ध्यानबाट जागेको बेला, एक्लै बसेको बेला, भिडमा गएको बेला, तथापि ग्राम नगर निगम जनपद राष्ट्र तथा राजाको दरबारमा रहेका बेला, इन्द्रकिलामा द्वारको भित्र गोरेटोको मार्गमा सङ्घुरो बाटोमा चौराहामा तीन बाटोको सङ्गममा नगरको मध्यममा बजारमा रहेको भए पनि तथापि खाली घर पर्वत एकान्त स्थान नदी नाला शमशान घनजङ्गलको नजिक जाँदा ठुलो खाई जुठो खाई बाँचेको वा जुठो नखाएका माता भएका पनि अति मातेका सबै अवस्थामा सर्वसर्वदा सबै प्रकारले रक्षा गर्नेछन्, पालना गर्नेछन्, लुकाइराख्नेछन्, रात दिन शुभ स्वास्थ्य गरिराख्नेछन्। अरू पनि जो देव नाग यक्ष गन्धर्व असुर गरुड किन्नर महाराग मनुष्य अमनुष्य सबै अरू पनि ग्रह नक्षत्र मातृका गणपतिहरू अन्य सप्त मातृकाहरू अरू पनि यक्षिणी राक्षसी पिशाचिनीहरू सबै पनि सहजै सहमत भई ती समेत परिवार सहितले सबै दैनिक कार्य गर्दा र मार्गमा पनि राम्ररी रक्षा गर्नेछन्, पालना गर्नेछन्, लुकाइराख्नेछन्।
अरू पनि उनीहरूको कायामा ओज बल प्रशमन गर्दछ। रोग हुने छैन। बल र आयु वृद्धि पनि उपस्थित गरिनेछन्। यी नै चौथो चक्रको 90 अनुशंसाको पथहरूको चौथो चक्रको अनुशंसा। अरू पनि हे वज्रपाणि वज्रधर चूडामणि भनेको नाम सङ्गीति यो चाहिँ प्रतिदिन अतुलनीय रूपमा अखण्ड रूपमा सम्यक रूपमा ग्रहण गर्नाले कण्ठस्थ गरी दिनको 3 पल्ट पाठ गर्नेलाई ग्रन्थमा लेखेको पढ्ने राम्ररी पाठ गर्ने भगवान मञ्जुश्री ज्ञानसत्वको रूपमा अवलम्बन गरी उहाँको रूपको अनुस्मृति गरी फेरि उहाँको रूपमा अनुभावना ध्यान गर्ने तिनीहरूले निर्माण कायाको रूप कायाले छोटो समयमै विनयजनको इन्द्रिय अनुरूप दर्शन हुनेछ। बुद्ध र बोधिसत्वहरूको विविध निर्माण हुने रूपकाया र सहज रूपमा भएका आकाशको केन्द्रमा विराजमान भएका समेत दर्शन हुनेछ। उहाँ महासत्वको साधक जसरी जन्म भए पनि दुर्गतिमा जन्म हुने, दुर्गतिमा खस्ने भए हुने छैन। नीच कुलमा जन्म हुने छैन। अत्यन्तै दुर्जन स्थानमा जन्म हुने छैन। इन्द्रियहीन हुने छैन। इन्द्रिय अपुरो हुने छैन। मिथ्या दृष्टि भएको कुलमा जन्म हुने छैन। बुद्धकै क्षेत्र भए तापनि बुद्ध नभएको बुद्ध भूमिहरूमा जन्म हुने छैन। बुद्धको प्रादुर्भाव हुने र उहाँको शासनको धर्म त्याग्ने र त्यसबाट विमुख हुने छैन। दीर्घायु देवता भएर जन्म लिने पर्ने छैन। अनि काल राग तथा सशस्त्रको होडबाजी गर्ने कल्पमा जन्म हुने छैन। पञ्चकलियुग कालमा जन्म हुने छैन। राजा र चोर आदि र शत्रुको भय उत्पन्न हुने छैन। अपात विपात दरिद्र कङ्गाल हुने सबै किसिमको भय उत्पन्न हुने छैनन्। कुख्यात उपसात निन्दा अपसत हीन कुकीर्ति आदिको भय उत्पन्न हुने छैन। शुभ जन्म कुल र वंशले सुसम्पन्न हुनेछ। सबै मध्येमा सुन्दर हुनेछ। सम्यक रूप र वर्णले युक्त हुनेछ। संसारको लागि सुन्दर मनोहर हुनेछन्। सङ्गत गर्नाले अति सुख दिने, हेर्न मात्रले आनन्दित हुने भएर जानेछ। संसारका प्राणीहरूको लागि सुन्दर सौभाग्यवान हुनेछन्। वचन ग्रहण गर्न राम्रो हुनेछन्। जहाँ जस्तो जन्म लिए पनि त्यहाँ पूर्ण जन्मको स्मृति हुनेछ। सम्पत्तिवान हुनेछ र सेवक धेरै हुनेछन्। अक्षय सम्पत्ति र अक्षय सेवक हुनेछन्। सम्पूर्ण प्राणीहरूको उत्तम गुण भई प्रणिधान र ज्ञानले सम्यक रूपमा युक्त हुनेछन्। स्वभावले पनि छठ पारमिताको गुणले राम्ररी सम्पन्न हुनेछन्। चतुर्ब्रह्म विहारमा प्रतिष्ठित हुनेछन्। स्मृति र सम्प्रज्ञ उपाय र बल प्रणिधान र ज्ञानले सम्यक रूपले युक्त हुनेछन्। सकल शास्त्रमा निर्भययुक्त व्याख्या गर्न सक्ने हुन्छ। पथ स्पष्ट हुनेछ र मूर्ख हुने छैन। बुद्धि खुलस्त भएको हुनेछन्। हितान हुनेछन्। अल्छी नभएको सन्तुष्टमा अर्थले युक्त हुनेछन्। तृष्णाले लिप्त हुनेछन्। सम्पूर्ण प्राणीहरूको विश्वास पात्र भई आचार्य र गुरुहरूलाई सत्कार गर्ने हुनेछन्। जसले पहिले अरूले नसुनेको कलाकारिता गणित सम्पूर्ण शास्त्रहरूको पनि अर्थ र सम्पूर्ण ग्रन्थहरूको राम्ररी स्पष्ट गरी आबोध गर्नेछन्। अति विशुद्ध शील आजीविकामा समन्त आचरणले युक्त हुनेछ। सुप्रव्रजित भिक्षु हुनेछन् र शुभ उपसम्पदाले सम्पन्न हुनेछन्। सर्वज्ञात पर बोधिचित्तलाई कहिले बिर्सेको हुने छैन। श्रावक अर्हत र प्रत्येक बुद्धको निर्वाण र मार्गमा कहिले पनि लाग्ने छैन। यो नै पाँचौँ चक्रको 51औं अनुशंसा हुन्। छैटौँ चक्रको अनुशंसा। हे वज्रपाणि वज्रधर, त्यसरी अपरिमेय गुणले सम्यक रूपमा युक्त हुनेछ। त्यस प्रकारको अपरिमेय अनन्य गुणले सम्यक रूपले युक्त हुनेछ। हे वज्रपाणि वज्रधर, यो परमार्थ नाम सङ्गीति यथार्थ रूपले धारण गर्ने पुद्गल पुरुष चाहिँ लामो समय नबित्दै पुण्य र ज्ञान सम्भार प्राप्त राम्ररी सञ्चित गर्दै अति चाँडै बुद्धको गुणहरू जे जति छन् सिद्ध गरी अनुत्तर सम्यक सम्बोधि अभिसम्पन्न गरी सम्बुद्ध हुनेछ। कल्पौ कल्पसम्म परिनिर्वाण नभएर धर्मद्वारा सम्पूर्ण प्राणीहरूको निम्ति अनुत्तर धर्मदेशक हुनुहुनेछ। दशौं दिशामा धर्म दुन्दुभि अन्धस्थिर गर्ने धर्मराज हुनेछ। यो नै छैटौँ चक्रको अपरिमित अनुशंसा हो। ओम सर्वधर्म भाव स्वभाव विशुद्ध वज्रचक्षु आ अम आ प्रकृति परिशुद्ध सर्वधर्माय धुत सर्व तथागत ज्ञानाकाय मञ्जुश्री परिशुद्धिता मुपदयति आ सर्व तथागत हृदय हर हर ओम हुं ह्रीं भगवान ज्ञानमूर्ति वागेश्वर महावच सर्वधर्म गगनमल सुपरिशुद्ध धर्मधातु ज्ञानगर्भ। त्यसपछि श्रीमद् वज्रधर आनन्दले सन्तुष्ट भएर अञ्जलिबद्ध भई नाथ भगवान तथागत सम्यक सम्बुद्धमा वन्दना गर्दै अरू पनि धेरै धेरै नाथ भएका गुह्य मन्त्रका राजा वज्रपाणिहरू ती क्रोधी राजाहरू समेतद्वारा गुह्य स्तुति गर्दै यस्तो वाचन भन्नुभयो। हे नाथ, हामीहरूले तपाईँको वाचन अनुमोदन गर्दछौँ। हे नाथ, हामीहरूले तपाईँको वचन अनुमोदन गर्दछौँ। साधु साधु भनी साधुकार गर्दछौँ। हामीहरू सम्यक सम्बुद्धिको महान अर्थ लाभी भयो। अनाथ भएका जगत प्राणीहरूलाई विमुक्ति फल प्राप्त हुने विशुद्ध राम्रो भएको मार्ग यो नै मायाजालको प्रज्ञा र उपाय विधि बताउनुभयो। गम्भीर उदार अति विपुल महान अर्थयुक्त यसले जगत हित गर्नेछ। बुद्धहरूको विषय भएको यो सम्पूर्ण बुद्धहरूले देशना गर्नुभएको हो। उपसंहार गाथा पञ्च समाप्त भयो। आर्य मायाजाल महायोग तन्त्रको 16,000 ग्रन्थ अन्तर्गतको समाधिजाल पटलबाट उद्धृत गरिएको भगवान तथागत श्री शाक्यमुनिले आज्ञा भएको भगवान मञ्जुश्री ज्ञान सत्वको परमार्थ नाम सङ्गीति समाप्त भयो। सामान्य असामान्य सम्पूर्ण धर्म देशना अधिकार प्राप्त महान गुरु धम्पा छोइकी ग्याल्पो परम धर्मराजाको अनुकम्पाले प्रतिपालित रक्षा गरिएको अनुवादक लोचावा लोट्रो तेनपे धीरमतीद्वारा साम्तेनलिङको एकान्त स्थानमा अनुवाद गरी संशोधन गर्नुभयो।
पहिलेका महान अनुवादकहरूद्वारा यो तन्त्र अनुवाद गरिकन सर्वत्र ख्याति प्राप्त गर्नुभएको हो। तापनि शब्दार्थको परिभाषा अनुसार यो तन्त्रको धीरमती दुईले राम्ररी अनुवाद गर्नुभएको हो। गम्भीर भएको बृहत रूपको वज्रयानको नितार्थ तथा ज्ञानार्थमा होसियार व्यक्तिहरूले धर्मको अर्थमा राम्ररी अस्वस्थ विश्वस्त नभएको कोही व्यक्तिले शब्दार्थलाई अनुसरण नगरेकोले कश्मीरका पण्डित सोमनाथ र भोगी लोचवा स्थानीय भिक्षु शेरब ढक्पा प्रज्ञाकीर्तिले अनुवाद गरी छलफल गरी प्रमाणित गरियो। फेरि पनि व्याकरणविद रत्न ध्वजद्वारा नारोपाको टीका व्याख्या अनुसार अनुवाद गरी छलफल पछि संशोधन गरिएको छ। यहाँ जे जति छ मैले पाठ गरेको छु। यो चाहिँ मञ्जुश्रीको प्रार्थना मैले नेपालीमा अनुवाद गरेको जुन दोहोङबाट चाहिँ पाठ गरेको छु। यसमा अनि भुलचुक भयो होला, कतै अब त्यति स्पष्टसँग पढ्न सकेन होला। त्यसमा हुन गएको गल्तीमा म क्षमा याचना चाहन्छु। यदि यसबाट केही पुण्य प्राप्त हुन्छ भने त्यो पुण्य चाहिँ समस्त प्राणीहरूको निम्ति म अनुमोदन गर्दछु। सोनम दे थम्जे शिरबाङी थोप्ने ङिबे डानम फम्जे सिं केगा नाचो बलोङ टुपाई शिरबे छोले डोवा टोल बराई शु। भावतु सर्व मङ्गलम।